रक्षा क्षमा गर। हजुरको कृपाले गर्दाखेरि म आजसम्म जीवित छु। हरेक ठाउँ घुमेर आएँ, हजुरलाई भुल्न सकिनँ। त्यसैले गर्दाखेरि म आज दर्शन गर्न आएको छु। भगवान् क्षमा रक्षा क्षमा गर, मैले जति चिताएको कुराहरू पुऱ्याइदियोस्। म आज खुल्ला दिमाग खुल्ला हृदयबाट चाहिँ भन्छु, म सिद्ध भएँ। अब सिद्धि ढुङ्गामा आएर चाहिँ म यति खुसी छु। हजुरको दर्शन पाउँदाखेरि म अति खुसी छु। भगवान् रक्षा गर, हजुरको आशीर्वाद।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, हामी यतिखेर ओखलढुङ्गामा छौँ।
के भन्छ परेङ भन्छ,
अनि
सिद्धि ढुङ्गा जाँदैछ हामी।
यो गायक तथा सङ्गीतकार, चर्चित गायक तथा सङ्गीतकार शक्ति श्रेष्ठ दाजुको जन्मथलो हो।
लोकता नेपाली कागज बन्छ।
र शक्ति श्रेष्ठ दाई पनि यहाँ अगाडि अगाडि आइरहनु भएको छ। एकजना हामीलाई शेर्पा दाजुले सानैमा उहाँले हाम्रो शक्ति श्रेष्ठ दाजुले दाउरा टिप्ने ठाउँ एउटा ढुङ्गा हामी जाँदैछौँ। त्यो के ढुङ्गा हो भनेर तपाईँलाई एकछिन
सिद्धि ढुङ्गा, सिद्धि ढुङ्गा।
हेलो
गायक जनक के अरे वरिष्ठ क्यामराम्यान जनकराज अधिकारी
हेलो,
हेलो, म शक्ति श्रेष्ठ।
गायक दाई,
म बच्चामा दाउरा टिप्नु गएको सिद्धि ढुङ्गा, ओखलढुङ्गाभन्दा माथि सिद्धि ढुङ्गा जाँदैछु।
पछाडि भान्जा पनि हुनुहुन्छ। भान्जाको बारेमा केही सोध्नु न दाजु।
हाम्रो भान्जाको धेरै ठुलो सहयोग छ। हामी हिँडेर मात्रै यहाँ आउनु सफल भएको होइन, मेरो भान्जाले त्यहाँसम्म गाडीमा ल्याउनु भयो र त्यो ढुङ्गामा जानलाई अलिकति टाइम लाग्छ र हामी हिँडेर जाँदैछौँ।
त्यो ढुङ्गामा चाहिँ हामी किन जाँदैछौँ दाजु खास त्यसको?
त्यो ढुङ्गा भनेको चाहिँ संसारको एउटा सबभन्दा धनी नाग सिद्धि ढुङ्गामा छ र त्यो सिद्धि ढुङ्गामा चाहिँ म दाउरा टिप्नु जान्थेँ बच्चादेखि र त्यहाँ म नगएको धेरै 30-35 वर्षै भयो। किनभने त्यहाँ दुईवटा ठुल्ठुलो नाग देखेँ मैले, त्यसपछि डरले म जानु गएन, अन्त अन्त जानु थालेँ। तर आज उहाँको दर्शनको लागि म जाँदैछु र यसैको विषयमा मैले हाम्रो गाउँ रुम्जाटारको मान्छेहरू सबै दाउरा टिप्नु सिद्धि ढुङ्गा, तिर्सल्ला, डडेली आउनुहुन्थ्यो र अहिले गएर कोही पनि हुनुहुन्न। सबै कोही कता गएर घर बनाएर बस्नुभयो, कोही काठमाडौँ, कोही युके, कोही अमेरिका बस्नुभयो। यहाँ दाउरा टिप्न आउने कोही पनि छैन र उहाँहरूलाई नै खोज्नुलाई सिद्धि ढुङ्गा, तिर्सल्ला, डडेली कहाँ गयो यो रुम्जा टारेली, परे पानी दर्केर आऊ है फर्केर भनेर म यहाँबाट चाहिँ सन्देश गर्दैछु मेरो दाजुभाइ दिदीबहिनीहरूलाई र यसैको लागि म यहाँसम्म कष्ट गरेर आइरहेको छु।
धन्यवाद दाजु। र हाम्रो भान्जा हुनुहुन्छ, पहिलोचोटि मिडियामा हाम्रो आवाजमा अनि पूर्वेली जुनतारा, जेसिका एन्टरटेनमेन्ट दुई तिनवटा च्यानलबाट यहाँले हेरिरहनु भएको छ हामीलाई। पक्कै रमाइलो भइरहेछ। यो बाटो उकालो उकालो छ, खर्बनबारी जस्तै बाटोमा हिँडिरहेछौँ हामी।
परे पानी दर्केर आऊ है फर्केर भनेर मैले आह्वान गरेको छु। आउनु नआउनु उहाँहरूकै।
हाम्रो जनकराज अधिकारी जो क्यामराम्यान अहिले
बाटो कहिले मान्छे नहिँड्ने बाटो रहेछ। पहिला चाहिँ घाँस दाउरा गर्ने बाटो, अहिले चाहिँ अब यातायात र ग्यासको सुविधाले गर्दाखेरि कोही पनि हिँड्नु हुँदो रहेछ।
पक्कै पनि पहिला चाहिँ अब यो बाटोमा हाम्रो अघि नै हाम्रो आदरणीय दाजु शक्ति श्रेष्ठले भनिसक्नु भएको छ, पहिला चाहिँ हामी तल रुम्जाटारबाट यो बाटोमा चाहिँ हामी दाउरा टिप्न आउँथ्यौँ, बिहान आएर बेलुका फर्किन्थ्यौँ भन्नुहुन्छ। तर अहिले चाहिँ यो बाटो यहाँहरूले देखिरहनु भएको छ, यो बाटो मान्छे हिँड्न छोडेर यस्तो भइरहेछ। र पनि हामीले यो बाटो छिचोल्दै एकजना शेर्पा दाजुले हामीलाई अगाडि लगिरहनु भएको छ। यो हाम्रो पनि जिन्दगीकै एउटा रमाइलो अविस्मरणीय क्षण रहेको छ। यसरी यस्तो बाटोमा आजसम्म हामी सायद कमै हिँडेका थियौँ होला। यसरी काम गर्ने सन्दर्भमा चाहिँ यहाँहरूलाई देखाइरहेका छौँ हामीले। जनक अलिक त्यसो बाटो आइपुग्यो होइन, कस्तो लागिरहेछ?
हजुर,
लोकता यतैबाट नेपाली कागज बनाउँछ।
लोक्ता। हेलो, यो रुख देख्नुभएको छ? के को रुख चिन्नुहुन्छ? हामीले जुन नेपाली कागज युज गर्छौँ नि, नेपाली कागज यसकै योबाट बनाइन्छ अरे।
लोक्ता भनिन्छ अरे यसलाई।
लोक्ता, नेपाली कागज बनाउने रुख यही रुखबाट बनाइन्छ नेपाली कागज। आउँदै जानुहोस्।
पक्कै पनि नेपाली कागज कस्तो बिरुवाबाट बन्छ भन्ने कुरा जनकले यहाँहरूलाई भनिसक्नु भएको छ। त्यो बिरुवा यस्तो हुँदो रहेछ, त्यो पनि हामीले यहाँहरूलाई देखायौँ। र यहाँहरूले देखिरहनु भएको छ, हाम्रो दाइ अगाडि हिँड्नु भएको छ शक्ति श्रेष्ठ, अगाडि शेर्पा दाजुले बाटो देखाइरहनु भएको छ। सायदै हामीले धेरै दाजुभाइ जनक र मैले मिलेर धेरै काम गरेका छौँ, तर पहिलोचोटि उहाँले पनि यो लाठी टेकेको आज मैले देखिरहेको छु।
हाम्रो साथमा शेर्पा दाइ हुनुहुन्छ, हुनुहुन्छ।
सायद यो बाटो अलिकति अप्ठ्यारो छ, यहाँले देखिरहनु भएको छ। त्यति सजिलो र सहज छैन हिँड्नलाई। गइरहेछौँ हामी उकालो, यात्रा निरन्तर जारी छ। मेरो आवाज पनि यहाँले सुनिरहनु भएको छ, अलिकति बढिरहेको छ, सुवासुवा भइरहेछ।
त्यही बाटो आएको म।
शक्ति दाजु,
यहाँ राम्रो रहेछ है।
शक्ति दाजु के छ हौ?
हजुर, मालिङ्गको घारी छ यहाँ। मालिङ्गको डोको बोकी दाउरा टिप्न गएको, तिर्सल्लामै हिउँ पर्यो कि धेरै भो नआएको, लहरमा अल्झिएर पहरामा ठोकियो कि काफल टिप्न थाल्यो।
त्यही भएर वाह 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 वाह।
हाम्रोतिर पाउने गोल काँक्रो भन्छ, यो जङ्गली काँक्रो हो। यो हामी बच्चामा खुब खान्थ्यौँ पाकेको बेलामा, तर यो पाकेको छैन, कोही फल्दैछ।
दाइ काँचो नै खान मिल्छ खान?
यो काँचै खाने हो, यो काँचै खाने हो। यसको भित्र सानो सानो दाना हुन्छ, गोल काँक्रो हो यो। र हामी जङ्गलमा आउँदाखेरि खुब टिपेर खान्थ्यौँ यो गोल काँक्रो। अनि यो चाहिँ मालिङ्गको घारी हो।
म खान्छु।
ए मालिङ्गो गाडी यो।
मालिङ्गको टुसा पनि खान्थ्यौँ हामीले। बच्चामा खेल्ने कोक्रो पनि यसैको बनाउँथ्यौँ।
अघि हजुरले त्यो जुन डोको बोकेर आउँथ्यौँ भनेर भन्नुभयो नि दाइ, यसकै
हजुर, यसैको डोको हो। मालिङ्गको डोको बोकी दाउरा टिप्न गएको, तिर्सल्लामा हिउँ पऱ्यो कि धेरै भो नआएको, अनि लहरामा अल्झिएर पहरामा ठोकियो कि काफल टिप्न थाल्यो भनेर भनेको यही हो। र हजुर, ल ल चाख्नु ल, हाम्रो जनक भाइलाई चाहिँ म हस्तान्तरण गर्छु, यो टेस्ट गर्नु होला।
ल यो चाहिँ हाम्रो गोली काँक्रा अघि तपाईँले देखाइहाल्नुभयो, यो हाम्रो जनकले चाख्ने भनेको छ होइन?
हामी त बच्चैदेखि खाइआएको।
दाजु बच्चा होइन, बच्चा मैले पनि खान त बच्चामा खाएको होइन,
ओखलढुङ्गाको
हजुर,
ल 12-13 वर्ष पछाडि चाहिँ बल्ल आज मुखमा हाल्दैछु।
यो अलिक बिरलै पाउँछ जङ्गलमा।
जङ्गली काँक्रा यहाँहरूले देख्नुभयो, यसको बोट यस्तो हुँदो रहेछ गोली काँक्रा।
हजुर, जङ्गली काँक्रो हो, मिठो छ यो, स्वास्थ्यवर्धक चिज हो।
तर थाक्रोमै बस्दो छ है दाजु यो, थाक्रामै मजाले बस्दो छ।
हजुर, थाक्रोमै बस्छ, थाक्रोमै बस्छ, त्यो कुनैमा आफै लहरा गरेर जान्छ।
एकदम लोभ भएको यो।
लोप भइसकेको काँक्रो हो यो। यो हामी गोल काँक्रो भनेर चाहिँ खुब बच्चामा कलङ्गेरी भन्ने अर्को हुन्छ गोल काँक्रो।
जनकले चाहिँ कति वर्षपछि यो गोली काँक्रा खानु पाए आज?
लगभग 13-14 वर्षपछि
यो सौभाग्य हामी यहाँ आउँदाखेरि मिल्यो होइन?
भेट्यो, मुखले आयो, पहिलाको स्वाद भेट्यो फेरि अहिले।
वाउ। ल दाजु हामी फेरि अगाडि लाग्नेछौँ।
ल ल फेरि अगाडि बढौँ।
अब कति टाढा छ दाजु हाम्रो सिद्धिढुङ्गा?
अब यही थुम्की हो,
ए ए हस्,
यो थुम्की कटेर पारिपट्टि
यही सानो यो पराको थुम्की पछाडि, यो पराको थुम्की सिधिनु छ।
ए यो पाराको थुम्की पछाडि। वाउ, यो थुम्की कटेर उता गइसकेपछि यहाँहरूलाई हामीले हाम्रो आदरणीय दाजु शक्ति श्रेष्ठले अत्यन्तै माया गरेको ढुङ्गा, सिद्धि ढुङ्गा, उहाँ सानो बालापनमा छँदाखेरि
धेरै पाल्नु भएको छ।
ओखलढुङ्गाको रुम्जाटारबाट चाहिँ उहाँ आउनुहुन्थ्यो ढुङ्गा दाउरा टिप्नको लागि। त्यो ढुङ्गा पनि यहाँहरूलाई देखाउनेछु।
मुला, मुला खाल्ला दाइ,
जनक के गर्दै हो? आहा, यो लेखमा पनि यस्तो मुला पाउँछ।
लेकाली मुला
हामी चाहिँ दाउराको भारी बोकेर त्यतिखेर यसरी बिस्तारै हिँड्दै जान्थ्यौँ।
वाउ वाउ।
लामो मुला भनेपछि, मुला भनेपछि लामो चिनिन्थ्यो
कसरी हिँड्थ्यौँ भने दाउराको भारी बोकेर, यहाँ दाउराको भारी यस्तो हुन्थ्यो। अनि हामी सबै साथी भाइहरूको साथीसँगीहरूको हिँडाइ यस्तो हुन्थ्यो, एकदम यो चालमा जान्थ्यौँ।
दाउराको भारी बोकेर आउँदा
दाउराको भारी बोकेर चाहिँ यसरी कुद्थ्यौँ। नत्र टाइममा हामी घर पुग्दैनथ्यौँ। अनि खाली आउँदा चाहिँ हामी बरु बिस्तारै आउँथ्यौँ हिँडेर।
र अघि बाटोमा नि हँसाउनु भएको छ हाम्रो जनकले पनि भन्नुभयो होइन, त सानो छँदा त एउटा खच्चडै हुनुहुन्थ्यो रहेछ नि दाजु यस्तो टाढाबाट।
वैकुण्ठ मानन्दहरूभन्दा कम थियो।
तर अहिले पनि हामीभन्दा पनि मजाले हिँडिरहनु भएको छ। 32-33 वर्षपछि आउँदैछु यो ठाउँमा भनेर भन्दै हुनुहुन्छ।
यो डल्ले मुला हो, लेखमा हुने मुला हो। यसको तरकारी एकदम मिठो हुन्छ,
होइन? यसको पात पनि मिठो हुन्छ दाजु।
पात पनि मिठो हुन्छ। अनि यो घुर्मिसाहरू, यो सेतो सेतो रुखहरू हामी घुर्मिसा भन्थ्यौँ। यसको दाउरा हामी खुब
यसको पात कसरी खाने थाहा छ दाइ?
दर्शकहरूलाई पनि थाहा नहुन सक्छ।
मुलाको पात
वाउ,
अझ यसमा मकै बबालै मिठो।
मिठो हुन्छ है।
यस गाउँ छोडेको यादहरूले सताइरहेको छ अहिले।
तर पनि हामी त्यो हामी जन्मेको गाउँघर हुँदा पनि त्योभन्दा रमाइलो विकट होइन त्यो ठाउँमा पुगिरहेको छौँ।
अब मुला कहाँ पाउनु पानी यहाँ?
त्यही त, सम्भवै छैन। हामी एकदमै लेखमा छौँ, डाँडामा छौँ।
बोक्रा फाल्ने, भोक लागेछ, यहाँ छैन पसल, घर पनि छैन,
छैन, छैन। सानो छाप्रो यो सायद गोठ होला, गाईको गोठ होला, यो चौरीको गोठ हुनसक्छ।
गोठ, गाईको गोठ,
देख्छ ल ए, कहाँ पुग्नुभयो? हामी आउँदैछौँ। यति माथि भान्जा र औ ल हात हलाइरहनु भएको छ। आउँदैछौँ हामी। शक्ति दाजु जाँदै हुनुहुन्छ, जनक अगाडि छ, म पछि पछि छु। पिरो
पानी खुर्सानी हाले आउँदो रहेछ, पिरो भयो। दाजु, त्यो मुलाको बिउमा खुर्सानीमा किराले खान्छ भनेर खुर्सानीमा राखेर चाहिँ मुला रोपेको भएर पिरो भयो होला है, होइन?
होइन, त्यो यहाँको त उसको जन्मजातै त्यस्तै हो।
दाजु
थकित भएको अवस्था, माथि छौँ, धेरै माथि आइसक्यौँ। जनकले अहिले भर्खरै तल शुक्रबारे हाट होइन दाजु, शुक्रबारे हाट होइन आजको त्यो
शुक्रबार
जुन चाहिँ रुम्जाटारमा लाग्छ, त्यो बिहानै किनेको बदम झिकिरहेको छ। अब हामी यो एकछिन खाएर विश्राम लिइरहेछौँ। मिठो छ।
मिठो छ दाइ, लोकल पान।
लगभग अब हामी सिद्धि ढुङ्गा पुग्न लागेका छौँ। एउटा ओडारको एउटा गुफा जस्तो ठाउँमा हामी आइपुगेका छौँ।
हामी चाहिँ दाउरा बोकेर आउँदा हिउँ पऱ्यो भनेदेखि यही ढुङ्गाको ओत लागेर हामी दाउराभरि यता बिसाउँथ्यौँ।
हजुर दाजु।
अनि यहीँ ढल्किन्थ्यौँ, कहिले त थाकेको बेलामा यहीँ निदाइदिन्थ्यौँ।
कस्तो रमाइलो है।
यो ढुङ्गाको ओत लाग्थ्यौँ हामी।
धेरै कति वर्षपछि यो ठाउँमा बस्दै हुनुहुन्छ तपाईँ आज?
यो ठाउँमा म 35 वर्ष, 35-38 वर्षै भयो होला।
वाह।
त्योभन्दा अगाडि म यता हिँड्थेँ, म यो जङ्गलतिर हिँड्थेँ। धेरै धेरै साथीहरू हुन्थ्यो कहिले, नत्र भने एक्लै पनि हिँड्थेँ म यहाँ। एक्लै पनि आउँथेँ, पानी सानी पर्दा हिउँ पर्दा म यहाँ बस्थेँ।
सायद यो हामीले देखिरहेको छौँ तल तल यो बस्ने ठाउँहरू यस्तो, यो त्यतिखेर यो मान्छेले त बनाएको होइन नि दाजु यो है?
हजुर, होइन, हामीले नै बनाएको हो। दाउरा टिप्न आउँदाखेरि पनि हामीले बस्ने ठाउँ बनाएको हो।
ए बस्ने ठाउँ बनाउनु भएको?
हजुर, अनि कहिले आएर चाहिँ यहाँ स्याल चितुवाहरू बस्थ्यो, अनि हामीले लखटेर यहाँ आएर बस्थ्यौँ कहिले।
त्यस्तो हुन्थ्यो।
हजुर,
तर यो माथिको छानो त तपाईँहरूले बनाउनु भएको होइन नि, यो त ढुङ्गाको यस्तो छानो छ हेर्नु न।
होइन, यो त प्रकृतिले नै दिएको हो। प्रकृतिले हाम्रो लागि बनाइदिनु भएको घर यो।
वाह।
हामी दाउरा बोकेर आउँदाखेरिमा चाहिँ ओत लाग्ने ठाउँ यो। उता उता सुनखरीहरू पनि फुलिराखेको हुन्छ।
यता वनतिर चाहिँ यो एउटा नजिकै एउटा बिरुवा देखेँ कि दाजु मैले।
हजुर, जङ्गलतिर गुराँस। हजुर, यो अङ्गेरी भन्छ।
अङ्गेरको बारेमा तपाईँले त गीत पनि गाउनु भएको छ, बनाउनु भएको छ,
ए हजुर, अङ्गेरीको बुट्टामा है नाचेको हेर, खुट्टामा है आहाले रेशम आहा। यो गीत गाएको थिएँ मैले।
खुट्टा पनि उखाइरहनु भएको छ। यो पहिलाको एकदम गीत हो।
हजुर,
अनि यो अङ्गेरीको यो बाख्राले खायो भने त विष हुन्छ भन्छ क्यारे होइन दाजु?
बाख्राले खायो भने चाहिँ यो बाख्रा घुम्दै फन कराउँछ, कराउँदै कराउँदै ऊ त्यतिकै मर्छ। यो अङ्गेरीको पातमा हामी चाहिँ यसमा सुर्ती बेरेर खान्थ्यौँ।
ए त्यो बेला
हजुर, अनि कटुसको पातमा खाने, हिले पानीको सुर्ती आउँथ्यो। हाम्रो व्याकुल माइलाज्यूको गाउँबाट हिले पानीको सुर्ती आउँथ्यो। अङ्गेरीको पातमा पनि बेरेर खान्थ्यौँ र कटुसको पातमा पनि बेरेर खान्थ्यौँ। र गाई तिहारे पात भन्ने छ, यहाँ पाउँदैन होला, गाई तिहारे पात पनि हुन्छ यता कतै। गाई तिहारेको पातमा सुर्ती बेरेर खान्थ्यौँ अनि दाउरा बोकेर हिँड्थ्यौँ हामी।
धेरै पछि आउनुभयो सायद तपाईँ।
हजुर, अनि जहाँ गए पनि जे गरे पनि म आफू हिँडेको बाटो र मैले खाएको कुरोहरू, मैले भोगेको कुरोहरू चाहिँ मैले बिर्सिनु नसकेर केही समय टाइम निकालेर म फेरि आज धेरै वर्षपछि म सिद्धि ढुङ्गा आउँदैछु।
अब लगभग हामी पुग्न कति टाइम लाग्छ दाजु?
अब पुग्नु हामी 5 मिनट लाग्छ, अब धेरै छैन, यो डाँडादेखि परतिर छ, अब धेरै आइपुग्नु टाढो छैन।
5 मिनट जति हो। ए ल हस् हस् हस्, जाँदै गरौँ दाजु, हामी हिँड्दै गरौँ।
हुन्छ, ल बिस्तारै आउनु होला भाइहरू।
हस्। फर्सु भन्छ दाजु त्यसलाई।
खर्चु
यो फुल चाहिँ कुन फुल हो यो यति राम्रो?
गिनेरी, हामी गिनेरी भन्छौँ यसलाई, गिनेरीको फुल भन्छ।
यसलाई
यो काँडा भएको चाहिँ खर्सु, खर्सुको यो गाईबस्तुले खुब मन पराएर खान्छ।
ए घाँस।
हजुर, अनि यो घाँस खाने गाईबस्तुको दुध एकदम बाक्लो, एकदम राम्रो र स्वास्थ्यवर्धक पोसिलो घाँस हो।
दुना गाई भैँसीको लागि चाहिँ एकदम पोसिलो।
हजुर, दुनाको लागि एकदम पोसिलो, दुनाको लागि पनि सबै किसिमको।
हो है।
पाइला त यहाँ छ,
हेर्न जानुहुन्छ भने म नम्बर पठाइदिन्छु। सामने हिजो यता आएको छु,
यता त चित्त हिँडेछ कि क्या बा
अनि म पर्सि 24 गते मात्रै आइपुग्छु।
शेर्पा दाजुले हामीलाई धेरै सहयोग गर्नुभएको छ, उहाँ बाटो देखाइरहनु भएको छ हामीलाई।
लाग्दैन।
हो रहेछ।
यहाँ खुलेर
बाटो
हामी बोकेर कुद्थ्यौँ हामी
आज 32 भन्दा नि 35-36 वर्ष
35-38 वर्ष अगाडि जुगै हो।
हाइट।
यो निहुरो, यो निहुरो हो कि दाइ?
यो निङ्ग्रो खाने होइन, यो
यो त हामीले खाने होइन, गाई बस्तुले चाहिँ होला होइन?
गाई बाछीले पनि खाँदैन।
खाँदैन है। अब सिधै ढुङ्गा आइपुग्नु लाग्यो है दाजु हामी।
हामीले मान्नुपर्ने त
होइन, त्यो भगवान्को टाउकोमा नबस्नु।
होइन, यो त अर्कै हुन्छ त।
यो अर्कै ढुङ्गा हो,
माथिल्लो जङ्गलभित्रको
त्यो भान्जा बसिरहेको ढुङ्गा चाहिँ सिधै ढुङ्गा होइन?
यो होइन, माथिल्लोको।
आइपुग्यो हो यो।
हजुर, हाम्रो ऐतिहासिक ढुङ्गा यो रुखै रुखले संरक्षण गरेर राखेको छ। सिद्धि ढुङ्गा भनेर चाहिँ धेरै हाम्रो ओखलढुङ्गा जिल्लावासी कतिलाई थाहा पनि नहोला, तर हामीले पुज्ने उहिलेदेखि पुज्ने हाम्रो जिजु बाजेदेखि पुजेर आएको ढुङ्गा चाहिँ सिद्धि ढुङ्गा। र यहाँ चाहिँ ठुल्ठुलो नाग नागिनीहरू बस्नुहुन्थ्यो र हामी दाउरा टिप्ने बाटो पनि यही हो, यतैबाट जाने हो। अनि यहाँ उहाँ चाहिँ सिद्ध, उहाँको दर्शन गरेपछि चाहिँ सिद्ध हुन्छ भन्ने उहिलेदेखिको एउटा कहावत छ, सिद्धि ढुङ्गाको दर्शन गर्नुपर्छ भन्ने। र उहाँले चाहिँ मृगहरू खरायोहरू यस्तो पनि धेरै पालेको छ। त्यो खरायो र मृगलाई केही गर्यो भनेदेखि उसलाई चाहिँ क्षति पुग्छ भनेर हाम्रो लामा दाइले पनि सम्झाउनु थियो।
शेर्पा दाजु आइदिनुहोस् अगाडि, आउनुहोस् आउनुहोस् तपाईँहरू पनि। हाम्रो वरिष्ठ गायक तथा सङ्गीतकार आदरणीय दाजु शक्ति कुमार श्रेष्ठ, जो उहाँको ठुलो चाहना थियो, कल्पना थियो यो ठाउँमा आइपुग्नको लागि। हामी धेरै कसरत गरेर यो ठाउँमा आइपुगेका छौँ। यति बेला मन हामीलाई पनि शान्त भएको छ, आनन्द महसुस भएको छ। दर्शन गर्नुहुन्छ होला। अनि हाम्रो दाजुलाई चाहिँ यसको बारेमा, सिद्धि ढुङ्गाको बारेमा के के थाहा छ हजुरलाई?
र पहिला हामीले यहाँ यस्तै जनावरहरू बसोबास हुन्थ्यो।
हजुर।
पहिला राम्रै हुन्थ्यो, राम्रै हुन्थ्यो। यहाँनिर कोलाई बसोबासमा जनावरलाई केही चलाए काटमार गऱ्यो भने उसले छिटिँदा पुरै नष्ट हुने ठाउँ।
ए जङ्गली जनावरहरूलाई चाहिँ
हजुर, यहाँ खरायोहरू, मृगहरू, घोरलहरू धेरै छन्,
हजुर हजुर, मृगहरू यसमा सेतो खारे पहिला बसेको हुन्थ्यो, अहिले पनि होला पनि सायद यस जङ्गल छ।
यतै उतै खेल्नु गइराखेका हुन्छ अहिले पनि।
हजुर, खेल्नु। हजुर,
सेतो के बस्या भन्नुभयो?
खराई।
ए खरायो, ए यहाँ,
हजुर हजुर।
र म दाउरा टिप्न आउँदाखेरिमा चाहिँ यत्रो यत्रो ठुल्ठुलो दुईवटा नाग देखेँ मैले यहाँ।
ए
त्यो दिन मेरो दिनभरि जिउमा घाम पनि लागेन। यो पर दाउरा टिप्न गएको थिएँ।
ए अँ।
अनि त्यहाँदेखि
अब नाग देखेको ठाउँ अब हाम्रो दर्शकहरूलाई पनि देखाउनेछौँ, तपाईँहरू आउनुहोस् न अब।
हुन्छ म दर्शन गर्न जान्छु उहाँको।
हुन्छ।
धेरै वर्षपछि मैले भेटेको छु उहाँलाई। अब म सिद्ध हुन्छु भन्ने जस्तो मलाई लागेको छु। सरी भगवान्, रक्षा क्षमा गर। हजुरको कृपाले गर्दाखेरिमा आजसम्म जीवित छु। हरेक ठाउँ घुमेर आएँ, हजुरलाई भुल्नु सकिनँ। त्यसैले गर्दाखेरि म आज दर्शन गर्न आएको छु। भगवान् क्षमा रक्षा क्षमा गर, मैले जति चिताएको कुराहरू पुऱ्याइदेऊ। म आज खुल्ला दिमाग, खुल्ला हृदयबाट चाहिँ भन्छु, म सिद्ध भएँ। अब सिद्धि ढुङ्गामा आएर चाहिँ म यति खुसी छु।
अघि धुप अलिकति लाग्छ।
हजुरको दर्शन पाउँदाखेरि म अति खुसी छु। भगवान् रक्षा गर, हजुरको आशीर्वाद मैले जे गरेको छु यहाँकै आशीर्वादले गरेको छु।